बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन, अम्मा बाद। आदरणीय दर्शकवृन्द र यस कार्यक्रमलाई विभिन्न माध्यमबाट सुन्दै रहेका हाम्रा प्रिय नेपाली साथीभाइहरू तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको यस कार्यक्रममा जुन विषयमा चर्चा गर्नेछौँ त्यो विषय हो पुनः जीवन तथा एकीकरण, पुनर्जीवित गरिनु र सबैलाई लेखाजोखा र हिसाब किताबको लागि एकत्रित गर्नु। त्यसको विषयमा आज म केही कुरा तपाई समक्ष राख्नेछु। मानिसलाई आफ्नो आमाको पेटबाट जन्म लिएर यस संसारमा आएपछि, अर्थात् आफ्नो आमाको पेटबाट यस संसारमा जन्मेपछि त्यसको तीनवटा जीवन अवस्थाहरू हुन्छन्। एउटा संसारको यो जीवन, त्यसपछि मृत बर्जखको जीवन, अर्थात् मृत्युपछि पुनः जीवित गरिने महाप्रलयसम्मको जीवन, जसलाई बर्जखको जीवन भनिन्छ, र त्यसपछि फेरि स्वर्ग र नर्क। महाप्रलयको दिनमा हिसाब किताब गरिसकेपछि स्वर्गीय स्वर्गमा र नर्कीय नर्कमा गएपछि त्यो स्वर्ग वा नर्कको सधैँको जीवन, यो तीनवटा जीवन अवस्था हुन्छ। र ती सबै जीवनको लागि अल्लाहले विशेष नियम पनि बनाउनु भएको छ, जुन यस आत्मा र शरीर दुवैमाथि लागू हुने गर्छ। संसारको जीवन, त्यसपछि बर्जख अर्थात् मृत्युपछि मरेपछिदेखि महाप्रलय कायम हुन्जेलसम्मको जीवन, त्यसपछि स्वर्ग वा नर्क सबैको, यो तीनवटै जीवन अवस्थाको अल्लाहले नियम पनि छुट्टा छुट्टै बनाउनु भएको छ। त आउनु पुनर्जीवित अर्थात् दोस्रो पटक सुर फुक्नाले अथवा सुर फुक्ने बित्तिकै सबै मृतकलाई पुनः जिन्दा गरी उठाउनु, पुनः जिन्दा गरी उठाउनुलाई के भनिन्छ? पुनर्जीवन अर्थात् अल-बास भन्नाले अल्लाहले दिएको आदेशको पालन गरी इसराफिल अलैहिस्सलामले पहिलो पटक सुरमा फुक्ने बित्तिकै सम्पूर्ण जे जति आकाशहरूमा र जे जति पृथ्वीमा छन् ते सबै मूर्छित भई ढलिहाल्नेछन्, मरिहाल्नेछन्, त्यसबाहेक जसलाई अल्लाहले चाहन्छ। र त्यसपछि फेरि दोस्रो पटक अल्लाहले आदेश दिनुहुन्छ अनि इसराफिल अलैहिस्सलामले सुरमा सुर फुक्नुहुन्छ, सुरमा फुक्नुहुन्छ अनि फुक्ने बित्तिकै मानिसहरू पुनः जिन्दा भई आफ्नो हिसाब किताबको लागि उभिहाल्नेछन्। र त्यो उभेर आफ्नो जम्मा हुने ठाउँतिर जानेको जुन अवस्था छ त्यो नाङ्गो खुट्टा नाङ्गो शरीर उठेर जान्छन् र प्रत्येक व्यक्ति त्यही अवस्थामा उठाइनेछ जुन अवस्थामा त्यो मरेको थियो, जुन अवस्थामा त्यो मरेको थियो। अल्लाहले चाहिँ यस कुराको पुष्टि गर्दै अल्लाहले भन्नुभएको छ पवित्र ग्रन्थ कुरानमा कि सुम्मा इन्नकुम बादा जालिका लमय्यितुन। आमाको पेटबाट संसारमा, आमाको पेटमा पनि सृष्टि अल्लाहले नै गर्नुभयो। त्यसपछि आमाको पेटबाट जन्मेर संसारमा आएपछि फेरि त्यसको अवस्थाको विषयमा अल्लाहले भन्नुभएको छ सुम्मा इन्नकुम बादा जालिक, भन्नाले यस संसारिक जीवन अर्थात् यस संसारमा आएपछि फेरि त्यसपछि तिमी निश्चय अर्थात् अवश्य नै तिमी मर्छौ। सुम्मा इन्नकुम बादा जालिक, यस संसारको जीवनको अवधि सिद्धिएपछि फेरि अवश्य नै निसन्देह तिमी लमय्यतून मर्छौ। र अल्लाहले भन्नुभएको छ सुम्मा इन्नकुम यौमल कियामते तुबअसुन, सुम्मा इन्नकुम यौमल कियामते तुबअसुन, फेरि त्यसपछि मरेपछिको फेरि दोस्रो जिन्दगी जुन पुनर्जीवन जसलाई भनिन्छ र बर्जखको जीवनपछि अल्लाहले फेरि भन्नुभयो कि सुम्मा इन्नकुम यौमल कियामते तुबअसुन, कि फेरि पुनः तिमी जिन्दा गरी उठाइने छौ। कहाँ? महाप्रलयको दिन, कयामतको दिनमा फेरि अवश्य नै निश्चय नै तिमी पुनः जिन्दा गरी महाप्रलयको दिनमा उठाइने छौ। अनि पुनः जिन्दा गरी कुन प्रकारले अल्लाहले पुनः जिन्दा गर्नुहुन्छ अथवा पुनः जीवित गर्नुहुन्छ त्यसको विषयमा अल्लाहको नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले बताउनु भएको छ कि अल्लाहले आकाशबाट पानी बर्साउँछ अनि आकाशबाट पानी परेपछि जसै साग सब्जीहरू मूर्छित भइहाल्छन् घाम र गर्मी तापक्रमले गर्दा पानी नपाएको हुनाले, तर पानी पर्यो भने आकाशबाट पानी पर्यो भने जुन प्रकार साग सब्जीहरू धरतीबाट उब्जिहाल्छन् त्यसै प्रकार पानी अल्लाहले बर्साउँछ र त्यो पानीले गर्दा इसराफिल अलैहिस्सलामले सुर फुक्ने बित्तिकै त्यो पानी बर्सिएपछि अनि सबै मानिसहरू साग सब्जी जस्तै धरतीबाट उभिहाल्नेछन्। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मा बैन नफ्खतैन अर्बाउन, कि दुई पटक सुर फुक्ने बीचको अन्तराल र अवधि चाहिँ 40 हुनेछ। सहाबाहरूले अबु हुरैरा रजियल्लाहु ताला अन्हुसित सोध्नुभयो कि के 40 दिन? उहाँले भन्नुभयो मैले इन्कार गरेँ। सोध्नुभयो के 40 महिना? उहाँले भन्नुभयो मैले इन्कार गरेँ, किनकि उहाँलाई ज्ञान थिएन। नबी सल्लल्लाहु अलैहि वसल्लमले यस कुराको पुष्टि गर्नु भएन कि 40 दिन हो कि 40 महिना हो। फेरि सोधे कि के 40 साल? नबी सल्लल्लाहु अलैहि अबु हुरैरा रजियल्लाहु ताला अन्हुले भन्नुभयो कि मैले इन्कार गरेँ। त्यसपछि उहाँले भन्नुभयो कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि सुम्मा युनज्जिलुल्लाहु मिनस समाइ माअन फयम्बुतूना कमा यम्बुतुल बक्ल। यो बुखारी र मुस्लिमको हदीस हो कि अबु हुरैरा रजियल्लाहु ताला अन्हु भन्नुभयो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले, अल्लाहको अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले, हाम्रो प्यारो नबी सल्लल्लाहु अलैहि वसल्लमले फेरि भन्नुभयो कि फेरि अल्लाहले आकाशबाट पानी बर्साउँछ अनि मानिसहरू साग सब्जी धरतीबाट उब्जिने जस्तै मानिसहरू पुनः जीवित भइहाल्छन्। र यसै गरी सबभन्दा पहिलो व्यक्ति जुन आफ्नो चिहानबाट उठ्नेछ त्यो को हो? हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लम। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले हदीसमा भन्नुभएको छ, अना सय्यदु वलदि आदम यौमल कियामा, म सम्पूर्ण मानिसहरूको सरदार हुनेछु। यौमल कियामा महाप्रलयको दिन हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लम सम्पूर्ण मानिस जातिको सरदार हुनुहुन्छ र भन्नुभएको छ व अना अव्वलो मन यनशक्कु अन्हुल कब्र, म सबभन्दा पहिलो व्यक्ति हो जुन चाहिँ आफ्नो चिहान अर्थात् कबरबाट उठिनेछ। र यसै गरी व अना अव्वलो शाफिइन व अव्वलो मुशफ्फा, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि म सबभन्दा पहिलो अल्लाहको अगाडि सिफारिस गर्नेछु र सबभन्दा पहिलो मेरो सिफारिस अल्लाहले स्वीकार गर्नुहुन्छ। अल्लाहु अकबर। र यो मुस्लिम शरीफको हो हदीस हो। र यसै गरी अल्लाहले कसलाई एकत्रित गरिनेछ कुरो एउटा आयो। अल्लाहले यसको वर्णन गर्दै पवित्र ग्रन्थ कुरआनमा भन्नुभएको छ, कुल इन्नल अव्वलीना वल आखिरीन, हे नबी सल्लल्लाहु अलैहि वसल्लम तपाई भनिदिनुस् कि इन्नल अव्वलीन, कि निसन्देह पहिलाका र पछिका, लमजमुऊन इला मीकात यौमिन मालूम, पहिलाका र पछिका भन्नाले सुरुदेखि अन्तिमसम्मका जति पनि मानिसहरू, जति पनि सृष्टि, सबै चाहिँ त्यसको विषयमा अल्लाहले भन्नुभयो कि सबैलाई त्यस महाप्रलय एउटा निर्धारित त्यो दिन महाप्रलयको दिनमा एउटा निर्धारित समयको लागि चाहिँ सबै एकत्रित गरिनेछौँ। र यसै प्रकार त्यो दिन महाप्रलयको दिन, पुनर्जीवित गरिने दिन, अल्लाहले भन्नुभएको छ त्यो दिन चाहिँ पृथ्वी, धरती, आकाशहरूको अल्लाहले भन्नुभएको छ त्यसको अवस्था यौमा तुबद्दलुल अर्दु गैरल अर्दि वस्समावात, कि त्यो दिन महाप्रलयको दिन यति भयानक र यति भयङ्कर दिन हुनेछ कि त्यो दिन यो धरतीलाई अर्कै धरतीमा परिणत गरिनेछ, वस्समावात हो, र आकाशलाई पनि सबै यो धरती धरती हुँदैन। जसो कि हदिसमा आएको छ कि यो धरतीमा कुनै एउटा चिन्ह पनि बाँकी रहँदैन। त्यो दिनको जुन धरती हुन्छ यो धरतीलाई अर्कै धरतीमा परिणत गर्नेछ, परिवर्तन गरी बनाइनेछ। साथीहरू, अल्लाह हामी सबैलाई त्यस कुरालाई याद गरी, त्यसप्रति विचार गरी हामीलाई सचेत हुनुपर्छ। यो कुराहरू अल्लाहले हामी सबैको लागि यसैको लागि बताउनु भएको छ कि हामी त्यो दिनको भयानक र भयङ्कर त्यो घटनाको विषयमा हामी विचार गरेर आफ्नो सांसारिक यस जीवनको महत्त्वलाई बुझेर हामी अल्लाह र उसको रसुल सल्लल्लाहु अलैहि वसल्लमको आदेश पालन गर्दै आफ्नो जीवन बिताउँ, जुन हाम्रो सफलताको बाटो हो। र यसै गरी अल्लाहले भन्नुभयो त्यो दिन सबै जब पुनः आफ्नो चिहानबाट उठ्नेछन्, पुनः जीवित भई निस्केपछि क़ियाम यन्जुरून, अल्लाहले भन्नुभएको छ कि उभिएर हेर्न थाल्छन्, हेर हैन। त्यसपछि फेरि अल्लाहले भन्नुभएको छ, र यो तपाई विचार गर्नु, दुईचोटि तपाई आफ्नो चिहानबाट उठेर सबै आफ्नो एकत्रित हुने ठाउँतिर नाङ्गो खुट्टा, नाङ्गो शरीर। आज धेरै राजा महाराजा, धनीहरू, घमण्डीहरू आफूले मैले यति राम्रो कपडा लगाएको हिँडेको, त्यो दिन कसैको शरीरमा कुनै कपडा पनि हुँदैन, कुनै लुगा लगाएको हुँदैन। त्यो दिन सबै एकत्रित हुने ठाउँ जसलाई महसर भनिन्छ, महसर, त्यो महसरतिर सबै दुग्रिएर हुर्किनेछन् र सबै त्यहीँ गएर जम्मा हुनेछन्। र त्यहाँपछि फेरि अल्लाहले दोस्रो चोटि जुन अवस्था हुन्छ, एकत्रित हुने अथवा एकीकरणको जुन अवस्था हुन्छ, त्यो फैसला गरेपछि स्वर्ग र मोमिनहरूलाई अल्लाहले स्वर्गको लागि तिनीहरू खुसी खुसी सौभाग्यको जीवनतिर जान थाल्छन्, आफ्नो सौभाग्यको जीवन र स्वर्गको जीवनतिर जान थाल्छन्। र काफिरहरूलाई जसले अल्लाहको आदेश पालन गरेन, जसले अल्लाहलाई छाडी अरू अरूको पछाडि लाग्यो, अरूको कुरामा परेर अल्लाहलाई नै बिर्स्यो, जसले स्वर्ग र नर्क बनाएको छ त्यसलाई नै बिर्स्यो भने तिनीहरूलाई पनि एकत्रित गर्नेछ स्वर्गीय नर्कीयलाई एकातिर, जसरी कैदीलाई एक एक गरी जम्मा गरेर सबैलाई जम्मा गरेर त्यसपछि फेरि हुर्काएर लगिन्छ, त्यसै गरी काफिरहरूलाई पनि त्यो दिन एक अर्कोचोटि फैसला भएपछि नर्कमा लैजानको लागि सबैलाई एकतिर जम्मा गरिन्छ। अल्लाहसँग प्रार्थना छ कि अल्लाह हामी सबैलाई त्यस दिनको यस यातनाबाट हामी सबैलाई सुरक्षित राखुन्। र कियामत महाप्रलयको दिन अल्लाहले चाहिँ सम्पूर्ण जनावर, अल्लाहले सम्पूर्ण जनावर र यसै गरी जीव जन्तुहरूलाई अल्लाहले जिन्दा गर्नुहुन्छ अनि सबैको बीच न्याय गरेर यहाँसम्मको हदिसमा आउँछ कि यदि एउटा बाख्राले बिना सिङको बाख्राले एउटा सिङ भएको बाख्रालाई हानेको छ भने, बिना सिङको बाख्रालाई एउटा सिङ भएको बाख्राले हानेको छ भने अल्लाहले त्यो दुईटैलाई जिन्दा गरी एकअर्काको बदला दिलाएर तिनीहरूको बीच पनि न्याय गरेर फेरि तिनीहरूलाई अल्लाहले माटो बनाइदिनुहुन्छ। र मात्र स्वर्ग र नर्कमा जाने मात्र दुई प्राणी, मानिस जाति र दानव जाति अर्थात् जिन्नात र इन्सान, यी दुई जातिका लागि अल्लाहले स्वर्ग र नर्क बनाउनु भएको छ। तिनीहरूको फैसला गरेपछि सधैँको जीवन स्वर्ग र नर्क हुनेछ। अल्लाहसँग प्रार्थना छ कि अल्लाह हामी सबैलाई नर्कको यातनाबाट, महाप्रलयको यातनाबाट र यसै गरी बर्जख अर्थात् चिहानमा गरिएको यातनाबाट हामी सबैलाई सुरक्षित राखुन्। हामीलाई यस संसारको जीवनको महत्त्वलाई बुझेर यस संसारको जीवनको अवस्थालाई, हामी जीवन अवस्थालाई राम्रोसँग आफ्नो अल्लाह र आफ्नो नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले दिएको निर्देशन अनुसार जीवन निर्वाह गर्ने साहस र शक्ति देऊन्। आमीन। व आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।